जय श्री स्वस्थानी परमेश्वरी माता, राधे राधे। यहाँहरू सबैलाई राधेश्याम। यहाँहरूले हिजो अस्तिका दिनहरूमा जसरी श्री स्वस्थानी परमेश्वरी माताको श्री स्वस्थानी व्रतकथा अध्याय सुन्दै आउनुभएको छ, हरेक अध्याय एक अध्यायदेखि 8 अध्यायसम्म, त्यसै गरी आज पनि नवौं अध्यायमा तपाई हाम्रो भेट भएको छ। आउनुहोस्, आजको नवौं अध्याय सुरु गर्नु पूर्व यहाँहरूलाई यदि यस हाम्रो आचार्य श्यामशरण नाम गरेको युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर यस युट्युबमा साथी बन्नुहोला भन्दै आउनुहोस्। नवौं अध्याय स्वस्थानी व्रतकथाको नवौं अध्याय सुरु गर्नु पूर्व यस मङ्गलाचरणबाट हजुर पनि हातमा पुष्प लिएर मङ्गलाचरणमा सहभागी बन्नुहोस् है त। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित ततगतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि महादेव कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। बोलो स्वस्थानी परमेश्वरी माताको। अथ नवम अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, यसपछिको घटना पनि मलाई पहिलाको जसै गरी सुनाउनुहोस् भनेर जब अगस्त्य मुनि भन्नुहुन्छ, त्यस पश्चात कुमारजी आज्ञा गर्नुहुन्छ, ल सुन्नुहोस् ध्यान दिएर। इन्द्रादि 33 कोटी देवी देवताले श्री महादेवले सतीदेवीलाई पिठ्यौमा बोके। इन्द्रादि 33 कोटी देवी देवताले श्री महादेवले सतीदेवीलाई पिठ्यौमा बोकी पृथ्वी भ्रमण गर्दै गरेको देखि वैकुण्ठमा गएर भगवान विष्णुसँग बिन्ती गर्न लागे। हे भगवान, यति बेला श्री महादेव दक्ष प्रजापतिको यज्ञबाट सतीदेवीलाई पिठ्यौमा लिएर ब्रह्माण्ड घुमिरहनु भएको छ। जबसम्म सतीदेवीको शरीर शिवजीसँग रहला तबसम्म श्री महादेवले यसै गरी सतीलाई बोकेर भ्रमण गरिरहनुहुनेछ। त्यसकारण हजुरले सतीको शरीरमा झिङ्गा उत्पन्न गराई सतीदेवीको शरीरलाई गलाएर टुक्रा टुक्रा पार्दै पतन गराइदिनु पर्यो भनेर देवताहरू ब्रह्मासँग गएर बिन्ती गर्न लाग्नुहुन्छ परब्रह्मसँग। त्यसपछि यसरी इन्द्रादि देवताले भनेको वचन सुनि भगवान पुरुषोत्तम नारायणले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, तपाईहरूले ठिक भन्नुभयो। अब म झिँगा उत्पत्ति गरी सतीदेवीको शरीर गलाउँछु, चिन्ता नगर्नुहोस्। अब तपाईहरू आफ्ना आफ्ना लोकतर्फ जानुहोस् भनेर भन्नुहुन्छ। यता श्री विष्णुले यस्तो आज्ञा गरेको सुनि इन्द्रादि देवताहरूले हवस् भन्दै विष्णुलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना आफ्ना आश्रमतिर जाँदा भए। त्यसपछि विष्णुले आफ्ना वचन अनुसार झिँगाहरू उत्पत्ति गराई सतीदेवीको शरीरमा औँसा पारिदिनु भयो र त्यसपछि सतीदेवीको शरीर खण्ड खण्ड भई पतन हुन थाल्यो। जहाँ जहाँ सतीदेवीको अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक शक्तिपीठ उत्पन्न भए। यसका साथै चतुर्मुख ब्रह्माले त्यस ठाउँमा एक एक स्वयम्भू लिङ्ग पनि उत्पत्ति गराउनुभयो। सबैभन्दा पहिले नेपाल खण्डमा गुह्य स्थान पतन भयो। यसको प्रभावले नेपाल खण्डमा नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा इन्द्रादि देवताले तपस्या गरे। ईश्वर प्रसन्न, ईश्वरी प्रसन्न भई सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटी देवी देवता भई प्रख्यात हुनु भनी वरदान दिनुभयो।
फेरि कामरूपामा गई वक्षस्थल पतन भयो। यसको परिणाम स्वरूप कामरूप पीठ कामेश्वरी देवी कर्ता योगिनी चक्रेश्वर महादेवको उत्पत्ति भयो र शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर स्वर्ग मर्त्य पातल यी तिनै लोकमा यक्षगणका नामले प्रख्यात हुने छौ भनेर वरदान दिनुभयो। फेरि वाराणसीमा गई शिरपतन भयो। वाराणसी पीठ विशालाक्षी देवी सङ्कटा योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवस्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण गई तपस्या गरे र गायन र वाद्य वादन गरी तपस्या गरे। यसबाट ईश्वरी प्रसन्न भई वाक् सिद्धि होस् भनेर वरदान दिनुभयो। फेरि पौरबन्धमा गई दाहिने कान पतन भयो। यस प्रभावले पौरबन्धमा पौरबन्ध पीठ अम्बिका देवी चन्द्रवेगा योगिनी धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भई देवगणलाई जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि काश्मीरमा गई जिब्रो पतन भयो। यसका प्रभावले काश्मीर पीठ शारदा देवी घोर घण्टा योगिनी श्रमधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर मनोकामना सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि कन्नौजमा गई शरीरको छाला पतन भयो। यस स्थानमा कनौजमा कान्यकुब्ज पीठ झङ्केश्वरी देवी चन्द्रयोगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्षभूमिमा लङ्कापति रावण गई तपस्या गर्यो। ईश्वरी प्रसन्न भएर देवलोक जित्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि पूर्णगिरीमा गई बायाँ आँखा पतन भयो। यसका प्रभावले पूर्णगिरी पीठ कपालकुण्ड योगिनी चन्द्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गन्धर्वगण आए नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भएर चन्द्रको अगाडि सङ्गीत कहिल्यै नचुक्नु, सधैँ इन्द्रको अगाडि गएर सङ्गीत वाद्य वादन गर्नु भनेर वरदान दिनुभयो। फेरि चामुण्डा चलमा गई दायाँ तर्फको नङ पतन भयो। चामुण्डा चलपीठ पुङ्कम्बी देवी कालिका योगिनी इच्छा स्वरूपेश्वर महादेव तथा शिवशक्ति स्वरूपले उत्पन्न हुनुभयो। यसरी इच्छा कामेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा नारद ऋषि आई तपस्या गरे। नारद ऋषिको तपस्याबाट ईश्वर प्रसन्न भई तिम्रो वाक सिद्धि होस् भन्ने वरदान दिनुभयो। फेरि अकस्मात अस्ताचलमा गई दाहिने हात पतन भयो। यसका प्रभावले अस्ताचल पीठका कर्तेश्वरी देवी एकाक्षी योगिनी निन्द्रापतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा राधिका गण आई तपस्या गरे। यस तपस्याबाट ईश्वरी प्रसन्न भई सदा सर्वदा कृष्ण तिमीहरूका दाहिना होउन् भन्ने वरदान दिनुभयो। फेरि एकावरमा गई सती देवीको बायाँतर्फको नङ पतन भयो। यसले गर्दा यहाँ एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दुग्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि मसान आई तपस्या गरे। उनीहरूको तपस्याबाट ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि त्रिश्वेतमा गई सतीदेवीको कमर मुनिको तल्लो भाग पतन भयो। यस कारण यहाँ त्रिपीठेश्वर महाकालीश्वरी देवी विकट दन्त योगिनी त्रिपुजेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा यमराज आई नाना उपचारले पूजा गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माको सृष्टि संहार गर्न सक्नु भन्ने वरदान दिनुभयो। फेरि कामरोष्टमा गएर सतीदेवीको घाँटी पतन भयो। यस स्थानमा कामरोष्टपीठ कामिनी देवी कालिका योगिनी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा पृथ्वी माता आई नाना उपचारले पूजा गरी तपस्या गरिन्। त्यस तपस्याबाट ईश्वरी प्रसन्न भई सृष्टिको स्थान हुनु भन्ने वरदान दिनुभयो। फेरि कैलाश पर्वतमा पुगेपछि सतीदेवीको दायाँ पाउ पतन भयो। यसका प्रभावले कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा चतुर्मुखी ब्रह्मा आई नाना यज्ञ गरी तपस्या गर्नुभयो। ईश्वरी प्रसन्न भएर यस अवसरमा ब्रह्माले हे ईश्वरी, म स्वर्ग मर्त्य पातल तिनै लोकको सृष्टिकर्ता हुन पाऊँ भनी वरदान माग्दा म ईश्वरीले तथास्तु भन्नुभयो। फेरि भृगुमा पुगेपछि सतीदेवीको माथिल्लो दाँत पतन भयो। यसले गर्दा भृगुपीठ मीनाक्षा देवी ब्रह्मा देहा योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्ता योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि सतीदेवीको अङ्ग पतन हुने क्रममा केदारमा गई बायाँ हात पतन भयो। यस स्थानमा केदारपीठ केदारेश्वरी देवी चामुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्राई योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। एकादश रुद्रले हामी सबैको बराबर तेज होस् भनी वरदान माग्नुभयो। तथास्तु भनी देवीले वरदान दिनुभयो। फेरि चन्द्रपुरमा गई सतीदेवीको बायाँ नेत्र पतन भयो। यसका प्रभावले यहाँ चन्द्रपुर पीठ सिद्ध काली देवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा 10 दिक्पाल आई तपस्या गरे। तपस्याका कारण ईश्वरी प्रसन्न भई तिमीहरूको आफ्नो आफ्नो स्थान सुरक्षित रहोस् भन्ने वरदान दिनुभयो। यसरी माता सतीदेवीको अङ्ग पतन हुँदै जाँदा श्रीपीठमा गई तालु पतन भयो। यसले गर्दा श्रीपीठ श्री प्रदा देवी भद्रा योगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा अष्टवसु आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। अष्टवसुले इच्छा सिद्धि होस् भनी मागेर ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। यस क्रममा फेरि श्री महादेव एकावरमा पुगेपछि नाभिसहित आमाशय पतन भयो। यसको प्रभावले एकावीर पीठ एका वरादेवी गोरक्ष योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। नागहरूले सप्तपातलको अधिपति बन्न पाऊँ भनी मागे। ईश्वरीले तथास्तु भन्नुभयो। फेरि सतीदेवीको अङ्गपतन हुँदै जाँदा जालन्धरमा गई तल्लो ओठ पतन भयो। यसले गर्दा जालन्धर पीठ जाल्पा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव आए उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा कामधेनु गाईले तपस्या गरिन्। उनले नित्य मेरो दुध गोबर गहुँ पवित्र होस् भनी वरदान मागिन्। ईश्वरले तथास्तु भनिदिनुभयो। श्री महादेवले सतीदेवीलाई बोकेर संसार भ्रमण गर्ने क्रममा मल्लीबामा पुग्दा बायाँ पैताला पतन भयो। यसले गर्दा यहाँ मल्लपीठ महाकाली देवी करना योगिनी भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। द्वादशादित्य 12 महिनाभरि अधिपति रहन पाऊँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भन्नुभयो। फेरि कुशलान्तकमा सतीदेवीको शिरबाट केश पतन भयो। यसकारण यहाँ कुशलान्तक पीठ मसान काली देवी भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्धभूमिमा अश्विन आदि 27 नक्षत्र आए तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। ईश्वरी 27 नक्षत्रले ज्योतिषशास्त्रको हाम्रो अधीनमा रहोस् भनी वरदान मागे। ईश्वरीले तथास्तु भन्नुभयो। फेरि देवी कोटमा पुगेपछि सतीदेवीको देब्रे घुँडा पतन भयो। यसले गर्दा देवी कोटपीठ भद्राक्षी देवी ललिता योगिनी मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा मेषादि 12 राशि आई तपस्या गरे। ईश्वरी प्रसन्न भई राशिहरूलाई वरदान ल्याऊ भन्नुभयो। राशिहरूले मनुष्यहरू हाम्रो अधीनमा रहन् भन्ने वरदान मागे। ईश्वरीले तथास्तु भन्नुभयो। सतीदेवीको अङ्ग पतन हुँदै जाँदा गोकर्णमा गई बायाँ कान पतन भयो। यसकारण यहाँ गोकर्ण भैरवी देवी एकजङ्गा योगिनी जागेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भूमिमा विष्कुम्बादि योगले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। योगहरूले ज्योतिषशास्त्र हाम्रा अधीनमा रहन् भनी वरदान मागेर ईश्वरीले तथास्तु भन्नुभयो। फेरि मातुलेश्वरमा गई सतीदेवीको दाहिने स्तन पतन भयो। यसले गर्दा मातुलेश्वर पीठ योगेश्वरी देवी पिङ्गला योगिनी बुधराधेश्वर महादेव उत्पत्ति हुनुभयो। शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कश्यप आदि ऋषिहरू आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भन्नुभयो। ऋषिहरू चारै वेद हाम्रा अधीनमा रहन् भन्ने वरदान मागेर ईश्वरीले तथास्तु भन्नुभयो।
यसै गरी अट्टहासमा गई तल्ला दाँत पतन भए। यसले गर्दा यहाँ अट्टहास पीठ भ्रमरा देवी शङ्करा योगिनी भूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती आदि गङ्गाहरू आई तपस्या गरे। ईश्वरले यसबाट प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। बागमती आदि नदीहरूले हामीलाई मुक्तिको अधिकार होस् भनी मागेर ईश्वरले तथास्तु भनी वरदान दिनुभयो। फेरि विश्वमा पुगेपछि बायाँ स्तन पतन भयो। यहाँ विश्वपीठ भुवनेश्वरी देवी भुवयोगिनी कृष्ण वर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। श्री कृष्ण आई तपस्या गरी ईश्वरी प्रसन्न भएर वरदान दिनुभयो। श्री कृष्णले तीन लोकको स्त्री मलाई देखि मोहित हुन् भनी वरदान माग्दा भए ईश्वरीले तथास्तु भनेर वरदान दिनुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रतकथायां पीठोत्पत्ति वर्णन नाम नवमोऽध्यायः सम्पूर्णं। श्री स्वस्थानी परमेश्वरी माता को जय। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षन्तु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पौत्रेण सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां सताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र। यत्राच्युतोदारकथा प्रसङ्गाय कुन्देन्दु तुषारहारधवलाय शुभ्रवस्त्रावृताय वीणावरदण्डमण्डितकराय श्वेतपद्मासनाय ब्रह्माजित शङ्कर पवित्रव्रते वै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यवः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै महादेवेति समर्पयामि। इति स्वस्थानी नवमध्याय समाप्तः। बोलो भक्तवत्सल भगवान को, स्वस्थानी परमेश्वरी माता को।